भनेको
कम्प्लेक्स।
यदि Z1 र Z2 कुनै दुईटा नम्बर छन्, 3 2 एउटा कम्प्लेक्स नम्बर, अर्को कम्प्लेक्स नम्बर 5 7 छ भने Z1 र Z2 जोड्नु र Z2 र Z1 जोड्नु एउटै कुरा हो भने हो।
एउटा क्वेसन कस्तो आएको छ भने P is equal to 5 plus V plus 5i upon V minus 5i is equal to 1.
Is equal to 1 भए 1।
V real part.
ए त्यो त भइहाल्छ नि। उहाँ हाम्रो एकजना मधेसको भाइले ज्योमेट्री ज्योमेट्री भनिराख्नु भएको छ, के गरौँ, उहाँको समस्या समाधान पनि गर्नु छ हामीले। यो कति छ, यो भी प्लस 5 आएको होल स्क्वायर अपन यो तल कति भयो,
V square minus
यति भयो होइन, इक्वल टु 1 त छँदैछ हामीसँग। यो भयो v square plus 2 into v
Into 5i plus 5
into 5i plus 5i को whole square upon v square minus 25 equal to 1। अब
त्यहाँ प्लस होला।
Plus 5 हुन्छ plus 20 I square
Plus square plus 25.
A I square minus plus.
minus
त अब यो कति भयो त भन्दा v square minus
square minus
25 plus 10vi plus 10vi upon v square plus 25
10 equal to 1।
equal to 1।
Cross multiplication गर्दा
Sir, mistake भएछ सर, मिस्टेक भएछ।
सर, त्यो माथि नै क्वेसन रहेछ सर।
मोडुलसले त के भन्छ,
त्यो पुरै प्रश्न मिस्टेक भने
प्रश्न गलतै भयो।
प्रश्न गलत।
यी भी प्लस 5 आईको मोडुलस अलग, भी माइनस 5 आईको मोडुलस अलग बराबर 1 हुने भयो। अब यो डेफिनेसन अनुसार यो कति हुने भयो, भी स्क्वायर प्लस 25 हुने भयो अपन यो चाहिँ भी स्क्वायर प्लस 25।
एउटा माइनस आउनु पर्ने होइन,
क्यान्सल भयो।
हजुर, यो
एउटा माइनस आउनु पर्ने होइन।
माइनस त माथि I square बराबर 1।
अब के भयो होला, फेरि क्यान्सल गरिदियो होला।
ए प्लस आइबी को मोडुलसलाई डिफाइन कसरी हुन्छ त भन्दा रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर हुन्छ क्या।
नाइन
त यो रियल पार्ट भी स्क्वायर छ प्लस 25 अनि भी स्क्वायर प्लस 25 भयो, माइनस 5 को स्क्वायर अर्थात् 25 हुने हो।
काट्यो
क्वेसन अझै मिस्टेक होला नि।
होइन।
हेर्नु आउँदैन क्वेसन माथि नै।